गाउँमा रहँदाखेरिको केही त्यस्तो सम्झना छ जुन आज पनि तपाईँ मिस गर्नुहुन्छ, तपाईँ सम्झिनुहुन्छ, ओहो यो कुरा चाहिँ मेरो जिन्दगीबाट छुटेछ भन्ने? हुन त बाल्यकाल छुटे जति अरू के छुट्यो होला र?
छ, अरू के छोड्छ र? बाल्यकालमा तपाईँले भने नि, हामी जति नै त्यो वर्गीय हिसाबले, ग्रामीण हिसाबले, जातीय हिसाबले जुनसुकै दुःखमा हुर्किए पनि दुःखका पनि आफ्नै खालका रङहरू थिए होइन।
कस्तो रङ थियो?
कस्तो रङ थियो भन्नुहुन्छ भने बिहान जब हामी घाम नउदाउँदै स्कुल जानुभन्दा अगाडि घाँस काट्न जान्थ्यौँ, अनि जाडोको मौसममा, अनि जब पर्स्यौलाहरू सोर्दाखेरि हात एकदमै चिसो हुन्थ्यो, एकदमै त्यो तपाईँको हिउँमा जाँदाखेरि जसरी हातको टुप्पाहरू कक्रक्क हुन्छ, यो टुप्पाहरू दुखेर एकदमै सहन नसक्ने हुन्छ।
कक्रक्क हुन्छ, टुप्पाहरू दुखेर असाध्य हुन्छ।
अनि जब रातो घाम उदाउँथ्यो नि, हामी घाममा हातहरू सेक्थ्यौँ अनि बिस्तारै हातहरू हलुङ्ग महसुस हुँदै जान्थ्यो।